ल क्याप्टेन, अब यो साफ च्याम्पियनसिपको हामी ग्रुपको दोस्रो खेल भोलि बङ्गलादेशसँग खेल्दैछौँ, त्यो खेलको लागि तयारी कस्तो छ?
नमस्ते। भोलिको गेमको लागि चाहिँ हाम्रो प्लेयरहरू सबै मेन्टली फिजिकल सबै प्रिपेयर भएर बसिरहेको छ। भोलि चाहिँ हामी जित्नै पर्ने गेम त होइन, जे भए पनि हामी क्वालिफाई भइसकेको छौँ, सेमी फाइनल हामी प्रवेश गरिसकेको छौँ। जे भए पनि भोलिको गेम चाहिँ हामी जित्छौँ भन्ने खेल्छौँ।
जस्तो अब रिजल्टको हिसाबले अस्ति श्रीलङ्कालाई हामीले 2-0ले जित्यौँ। अब समूहमा तिनवटा मात्रै टिम भएको भएर भोलिको खेल हामीलाई कम्तीमा ड्र चाहियो। विनले त धेरै राम्रो गर्ने भइहाल्यो। ग्रुप टप भएर माथि जानको लागि भोलिको खेल जित्नै पर्ने अवस्था हो कि के हो?
अस्तिको हामी श्रीलङ्कासँग खेल्ने बेला चाहिँ अब कति भाइहरू एक्सपिरियन्स थिएन, दुई तिनजना प्लेयरहरू चाहिँ एक्सपिरियन्स प्लेयरहरू पनि थियो। तर अब भोलिको गेममा चाहिँ अब अलिक कन्फिडेन्स हुन्छ भन्ने आशा छ भाइहरूमाथि। भोलिको गेम चाहिँ हामी ड्र ल्यायो भन्दा नि हामीले जित्यौँ भने र टेबल टप भएर माथि गयौँ भने चाहिँ हामीलाई सेमी फाइनलमा अलिक सजिलो हुन्छ भन्ने चाहिँ चाहना हो।